नमस्ते हजुरहरू सबैलाई मेरो भान्सामा आज म मटर पनिर कसरी बनाउने भन्ने तरिका सिकाउन गइरहेकी छु। आजभोलि मटर पनिरको तरकारी नेपाली भान्साघरमा तथा इन्डियामा समेत यसको लोकप्रियता बढिरहेको छ। असाध्यै हेल्दी र यो स्वादिलो खानाको परिकारमा पर्छ र मटर पनिरलाई हामीले पुलाउसँग, पुरीसँग, नानसँग या अन्य कुनै पनि अकेजनहरूमा प्रयोग गर्न सक्नेछौँ। यसको लागि आवश्यक सामग्री मैले पनिर लिएकी छु 200 ग्राम, मटर कोसा लिएकी छु मैले 100 ग्राम जति। यसमा मैले पुरा 100 ग्राम देखाएकी छैन। मटर कोसा मैले 150 ग्राम लिएकी छु। यसको सट्टा हजुरहरूले फ्रोजन मटर पनि प्रयोग गर्न सक्नुहुनेछ या अर्को हरियो मटरलाई भिजाएर पनि प्रयोग गर्न सक्नुहुनेछ। अब मिडियम साइजको टमाटर 5वटा लिएकी छु मैले। त्यस्तै मैले 5-7 दाना काजु भिजाएर र अलिकति एक मुठी जति हामीले खाने गरेको नेपाली बदाम भिजाएर राखेकी छु। मैले नेपाली शुद्ध घिउ लिएकी छु आवश्यकता अनुसार। यसको लागि मैले दालचिनी, 5-7वटा ल्वाङ, 5-7वटा सुकुमेल र 5-7वटा मरिच गरम मसला लिएकी छु। धनियाँ मैले आवश्यकता अनुसार यति लिएकी छु, हरियो धनियाँ। मिडियम साइजको प्याज राखेकी छु मैले 2टा, ठिक्क साइजको 3वटा हरियो खुर्सानी लिएकी छु। पनिर मसला लिएकी छु मैले 1 चम्चा र आधा। कुटेको अदुवा लिएकी छु मैले करिब 1.5 चम्चा जति। लसुनको बोटी मैले सानो साइजको नेपाली लसुन 10-12 दाना जति राखेको छु। सुकेको खुर्सानी र जिरा राखेकी छु, 2टा सुकेको खुर्सानी अनि जिरा। अब मटर पनिरको लागि चाहिने स्पेसल स्वादिष्ट नुन, बेसार, खुर्सानी राखेकी छु मैले। बेसार 1 चिया चम्चा, खुर्सानीको धुलो 1 चिया चम्चा, घरमै बनाएको जिरा र धनियाँ पाउडर 1 चिया चम्चा र आधा, नुन 1 चिया चम्चा र आधा। हेर्नुहोस् है, अब म प्याज काट्न गइराखेकी छु। प्याजलाई मैले ठिक्क साइजमा, धेरै मसिनो पनि होइन धेरै मोटो पनि होइन, यसरी काट्न गइराखेकी छु। अब हाम्रो सबै सामान रेडी भइसकेको छ, मर मसलादेखि लिएर सबै। अब हामी पकाउन भान्सातिर लागौँ है त। अब मैले ग्यास अन गरेर पहिला यसमा घिउ राख्नेछु। मैले पनिरको लागि आजको परिकारमा घिउ मात्रै प्रयोग गर्ने भएको हुँदा हजुरहरूले यसमा तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई घिउ मन पर्दैन या घिउ एभाइलेबल छैन भने हजुरहरूले तेल प्रयोग गर्न सक्नुहुन्छ। र यसमा मैले सानो फ्लेम लगाएर अब जिरा पुर्याउन गइरहेको छु। सानो फ्लेममा अब हल्का यो ब्राउन भइसकेपछि यसमा मैले रातो खुर्सानी हाल्नेछु। त्यसमा मैले अदुवाको धुलो हाल्नेछु। यसमा मैले बेसार, खुर्सानीको धुलो, जिरा धनियाँको पाउडर र नुन सबै यसमै राखिदिएको छु। अब यसलाई हल्का भुटिसकेपछि प्याज भुट्नेछु।
मैले चिल्लो अत्यन्त कम प्रयोग गर्ने भएको हुँदाखेरि एकदमै ठिक्क घिउ राखेर अब यसलाई रातो हुने गरी हल्का, त्यस्तो डढाउनु पनि पर्दैन हजुर। यसलाई अब मगमग बास आउन थाल्यो प्याजको, यसको मिठो बास्ना आएर एकछिन समयसम्म मैले यसलाई भुट्नेछु ताकि यो धेरै खैरो पनि नहोस् र यसको भित्रसम्म मसला र हल्का तापमा यसको फ्लेमले काम गरोस् र यो सफ्ट आओस्। हेर्नुहोस् त कस्तो मजाले पटपट मसला जिराहरू पड्किँदैछन्। ठिक्क मिडियम फ्लोमा छ ग्यास। ग्यासलाई हजुरहरूले एकदम चाहिने किसिमको हिट प्रयोग गर्नुहोला है हजुर। धेरै कडा भयो भने पनि बाहिर डढ्छ, भित्र काँचै हुन्छ। धेरै लो भयो भने पनि यो राम्ररी पाक्दैन। हजुर अब यो राम्रोसँग बास्ना पनि आउन थाल्यो र सबै प्याजहरू भित्रसम्म सफ्ट हुँदै गइसकेको छ र त्यस्तो रातो पनि भएको छैन, हल्का ब्राउन हुँदै गइराखेको छ। अब यसमा मैले अघि काटेर राखेको टमाटर राख्नेछु। अब भने मैले सानो ग्यासको फ्लेम बनाएर 3 मिनट यसलाई छोपेर राख्नेछु ताकि गोलभेडा भित्रसम्म राम्ररी मसलाहरू सबैमा पुगेर पाकोस्। अब मैले गोलभेडा राखेर छोपिसकेपछि कस्तो भयो हेरौँ है त। ल हेर्नुहोस् त कस्तो सफ्ट भएर बसिरहेछ। हाम्रो 3 मिनट पुरा भइसकेकोले अब यसलाई गोलभेडामा यसरी मिच्दै जाने र यसमा हामीले 2-4 चम्चा जति तातो पानी पनि हाल्न सक्नेछौँ। अगाडि भनिसकेको सामग्रीदेखि बाहेक मैले 1 कप तातो पानी लिएकी छु। अब यो तातो पानी मैले यसमा मिच्दै अब यसलाई बिस्तारै पकाउँदै जानुपर्छ। हेर्नुहोस् है यस्तो मजाले अब यसलाई यसरी गलाउँदै जाने, धेरै पनि गलाउनु पर्दैन किनभने यो हामीले मिक्सरमा ग्राइन्ड गर्नेछौँ। अब यसलाई एकछिन म सेलाउन दिन्छु। त्यो समयमा यता म पनिर फ्राई गर्नेछु। मैले फ्राई प्यान सफा गरेर अब यसमा पनिर फुराउनको लागि घिउ राख्दैछु। घिउ मैले टेबल स्पुनको 2 चम्चा 3 चम्चा राखेकी छु है हजुर। अब यसमा मैले अघि काटेर राखेको पनिरलाई सबैलाई एकैचोटि राखेर फ्राई गर्दैछु। यसलाई बिस्तारै हल्का गरी फर्काउँदै लाने र धेरै ठुलो ग्यासको फ्लेम पनि नलगाउने र धेरै डढ्न पनि नदिने हजुर। पनिर एकदमै छिटो डढ्छ, त्यसैले यसलाई विचार गरी गरी हेरी हेरिकन फर्काउँदै जाने। अघि देखाएको अलावा मैले यसमा हल्का नुन मात्रै भित्रसम्म जाओस् भनेर राखेकी छु र यसलाई हल्का खैरो हुने गरी फ्राई गर्दैछु है हजुर। सानो फ्लेममा गरौँ है हजुर। यो हेर्नुहोस् त कति छिटो रातो भएर आइसक्यो, एकैछिनमा डढ्छ पनिर। धेरै ख्याल गरी गरिकन यसलाई बिस्तारै बिस्तारै फर्काउँदै जानुहोला, ग्यास सानो बनाइहाल्नु होला यदि सुरुमा ठुलो छ भने पनि। अब यो समयमा मैले अघि तयार पारेर राखेको टमाटो प्युरीलाई मिक्सरमा ग्राइन्ड गर्न गइराखेकी छु। अघि टमाटो प्युरीको लागि मैले अघि भुटेको प्याज, हरियो खुर्सानी र गोलभेडा सबै कुरा राखेर देखाएको जुन भिडियोमा थियो त्यसलाई अब म मिक्सरमा ग्राइन्ड गर्न गइराखेकी छु, जसमा मैले अब काजु र बदाम पनि सँगै एड गरेर ग्राइन्ड गर्नेछु। हजुर ल ठिक्क ग्राइन्ड भयो। अब मैले अघि तयार पारिराखेको यसमा मटर राखिदिनेछु र यसलाई हल्का चलाउनु पर्छ। अब मैले ग्यासको फ्लेम पनि ठुलो बनाइदिएकी छु। अब यसमा मैले लसुनको पेस्ट राखेर अब मजाले सबैतिर हुने गरी चलाउँदै गएकी छु। मजाले भुटियोस् लसुन, ताकि काँचो लसुनको राग नआओस्। हजुरहरूलाई यदि लसुन मन पर्दैन भने लसुनलाई एड नगर्न पनि मिल्छ, या कोही कोही लसुन प्याज नखाने पनि हुनुहुन्छ, त्यस्तो भयो भने हजुरले लसुन प्याज बिनाको पनि बनाउँदाखेरि कम टेस्टी चाहिँ हुँदैन है। अझ लसुन प्याज खानेहरूको लागि चाहिँ स्वाद फरक पर्छ। अब यसमा मैले गरम मसला हालेकी छु। अब यो मटर पनि मजाले पटपट पड्किन थालेको छ। हल्का भुटिसकेपछि यसमा पनिर मसला राखेँ। हेर्नुहोस् त कस्तो मजाले हर बास्ना आउँदै। अब हाम्रो अघि तयार पारेको टमाटर प्युरीलाई मैले यसमा यसरी एड गरिदिनेछु। आहा, बास्ना त मलाई त धेरै मगमगमा आयो हजुर, हजुरहरूलाई पनि मुखै रस आए जस्तो छ यो हेर्दैमा। ग्रेभी। अब यसलाई मैले फेरि 3 मिनट जति छोपेर पकाउने छु ताकि सबै मसलाहरू एक आपसमा सबैतिर घुलुन्। हजुर अब यसको 3 मिनट भइसक्यो, कस्तो भएछ हेरौँ है त हामीले बनाएको पनिर। अत्यन्तै मिठो बास्ना हर हर आइराखेको छ। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्नु, कलर पनि एकदमै राम्रो, पनिर पनि। मेरो त मुखै रस आयो है हजुर। हजुरहरूको कस्तो भयो कुन्नी, हजुरहरूको नि पक्कै पनि रस आएको हुनुपर्छ। अब यसलाई हामीले टक्क पुलाउसँग, पुरीसँग, नानसँग पनि खान सक्छ। अब यसमा मैले हेर्नुहोस् है हजुर, फेरि भनौँ यसमा मैले हरियो धनियाँ राखिदिन्छु। हरियो धनियाँ चाहिँ एकदमै राम्रोसँग सफा गरौँ है हजुर, यो लास्टमा राख्ने र धेरै नपकाउने आइटम भएको हुँदा अत्यन्तै राम्रोसँग सफा गर्नुपर्छ। हजुर हाम्रो मटर पनिर तयार भइसकेको छ। यतिका समय हजुरहरूले भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद र लाइक र सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा हामी भेट हुनेछौँ। हस्, नमस्कार।